नेपालको राजनीतिमा भूकम्प नै ल्याइदिएका एकजना व्यक्तिको कथा, बालेन शाह। तर अचम्मको कुरा के छ भने यो कथाको सुरुवात एकदमै अनौठो ठाउँबाट हुन्छ। इन्टरनेट चलाउने जो कोहीले पनि यस्तो मेसेज त पक्कै देखेको हुनुपर्छ। तर सोचौँ त, केही समय अघि नेपालमा यही सामान्य देखिने मेसेजले एउटा विशाल राजनीतिक उथलपुथलको संकेत गरिरहेको थियो। हो, ekantipur.com, ratopati.com जस्ता नेपालका ठूला ठूला न्युज साइटहरू नै एकाएक बन्द भएर यस्तो देखाइरहेका थिए। तर प्रश्न उठ्छ, किन? यसले एउटा गम्भीर प्रश्न त उब्जाउँछ नै। आखिर त्यस्तो के कथा थियो होला जसलाई यसरी रोक्न खोजिँदै थियो? ल, त्यो ब्लक गरिएको कथाको केन्द्रमा थिए एक व्यक्ति, बालेन शाह। अब उनको यात्रालाई अलि सुरुबाटै निहालौँ है त। अब हेर्नुहोस्, राजनीतिमा आउनुभन्दा पहिले बालेन शाहको चिनारी नै बेग्लै थियो। उनी एकातर्फ स्ट्रक्चरल इन्जिनियर, अर्कोतर्फ समाजका मुद्दामा बोल्ने ऱ्यापर अनि त्योभन्दा पनि महत्त्वपूर्ण स्थापित राजनीतिको घेराभन्दा बाहिरका मान्छे। यो टाइमलाइनले उनको यात्राको एउटा स्पष्ट चित्र देखाउँछ, कसरी उनी सडकको आवाज बोल्ने अन्डरग्राउन्ड सङ्गीतबाट सिधै देशको राजधानी हाँक्ने ठाउँमा पुगे। मेयर बनेपछि भने बालेनले एउटा निकै जटिल छवि बनाए। मतलब उनको काम गर्ने तरिकाले उनलाई जति प्रशंसा दिलायो, त्यति नै चर्को आलोचना पनि खेप्नु पर्यो। उनको मेयरको कार्यकालको कथा नै दुई पाटोमा बाँडिएको छ। एकातिर बैठकहरू लाइभ देखाउने, स्मार्ट टिकट ल्याउने, पुराना सम्पदा जोगाउने जस्ता कामले वाहवाही बटुल्यो। तर अर्कोतिर त्यही डोजर आतंक, सडक व्यापारीमाथिको बल प्रयोग अनि सुकुम्बासीलाई हटाउने प्रयासले उनी सधैँ विवादमा तानिए। अनि उनको त्यो विवादास्पद कार्यकालमा यस्ता आगो ओकल्ने बयानहरूको पनि कमी थिएन। एकपटक त उनले सिधै सङ्घीय सरकारको मुकाम सिंहदरबारमै आगो लगाइदिन्छु भन्नेसम्मको सार्वजनिक धम्की दिए। अनि विवादहरूको श्रृङ्खला यतिमै रोकिएन। कहिले आफ्नो अफिसमा ग्रेटर नेपालको नक्सा राखेर, कहिले भारतीय फिल्ममाथि प्रतिबन्ध लगाएर, त कहिले सामाजिक सञ्जालमा सरकार र न्यायपालिकालाई नै होच्याएर उनी सधैँ राष्ट्रिय बहसमा छाइरहे। खैर, यही सबै घटनाक्रमले कसरी एउटा राष्ट्रिय आन्दोलनको रूप लियो, विशेष गरी युवाहरूको प्रदर्शनपछि? आउनुहोस्, अब त्यतातिर लागौँ। 2025 सालमा भएको त्यो जेनजी आन्दोलन एउटा टर्निङ पोइन्ट नै साबित भयो। सरकारी भवनहरूमा समेत आगजनी भएका ती घटनाहरूले बालेनलाई स्थापित दलहरूको विकल्पको रूपमा एउटा प्रमुख राष्ट्रिय अनुहार बनाइदियो। त्यसपछि त घटनाक्रमले एकदमै नाटकीय मोड लियो। हेर्दा हेर्दै डिसेम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिले, जनवरीमा काठमाडौँको मेयरबाट राजीनामा दिए अनि मार्चमा त सिधै त्यही पार्टीको प्रधानमन्त्री उम्मेद्वार बनेर चुनावमा होमिए। अनि यसले नै तयार गर्यो त्यो चुनावको सबैभन्दा ठूलो भिडन्तको मैदान, जहाँ उनको सीधा टक्कर थियो चार चार पटक प्रधानमन्त्री भइसकेका व्यक्तिसँग। झापा 5को चुनावी नतिजा आउँदा त्यो सामान्य जित मात्रै थिएन, त्यो त एउटा आँधी थियो। बालेन्द्र शाहले 68,000 भन्दा बढी भोट ल्याउँदा उनका प्रतिद्वन्द्वी केपी शर्मा ओलीले 18,000मा चित्त बुझाउनु पर्यो। अनि यो 68,348को आँकडा, यो नेपालको संसदीय चुनावको इतिहासमै कुनै उम्मेद्वारले पाएको अहिलेसम्मकै सबैभन्दा धेरै भोट थियो। र रोचक कुरा के भने उनले तोडेको रेकर्ड अरू कसैको होइन, उनै केपी शर्मा ओलीकै थियो। यो बार चार्टमा हेर्दा त जितको अन्तर कति भयानक थियो भन्ने छनै छर्लङ्ग हुन्छ। यो नतिजाले उनको पार्टी रास्वपालाई नेपाली राजनीतिको नयाँ र सबैभन्दा शक्तिशाली खेलाडीको रूपमा स्थापित गरिदियो। यो विशाल जितपछि जब नयाँ संसदको बैठक बस्यो, शपथ ग्रहणको दिन माहौल नै बेग्लै थियो। एउटा बिल्कुलै नयाँ अनुहारहरूको जमात त्यहाँ देखियो। अनि शक्ति सन्तुलन त पुरै उल्टियो। बालेनको रास्वपाले एक्लै 182 सिट जित्यो, जुन ऐतिहासिक बहुमत थियो। पुराना ठूला दलहरू कंग्रेस र एमाले निकै पछाडि छुटे। त्यो दिनको अर्को खास कुरा के थियो भने नयाँ सांसदहरूमा आफ्नो सांस्कृतिक पहिचान देखाउने होडबाजी नै चलेको थियो। जस्तै सांसद गीता चौधरीले भनिन्, "यो मेरो समुदायको लागि गौरवको दिन हो र म सङ्घीयताको भावना अनुसार आफ्नो आदिवासी पहिचान देखाउन यहाँ आएकी हुँ।" हो, त्यो दिन 274 जना नयाँ सांसदमध्ये धेरैजसो आफ्नो परम्परागत वेशभूषामा सजिएका थिए। अझ 64 जनाभन्दा बढीले त नेपालीमा होइन, आफ्नै मातृभाषामा शपथ लिए। यो पनि एउटा ठूलो परिवर्तनको संकेत थियो। सांसद भूमिका श्रेष्ठको यो भनाइले त्यो दिनको समग्र भावनालाई समेट्छ। जनताको सेवा र समुदायको सम्मान सँगसँगै हुनुपर्छ।
17 वर्षपछि पहिलो पटक सिंहदरबारमा बसेको त्यो संसदले साँच्चै एउटा नयाँ युगको सुरुवातको संकेत गरिरहेको थियो। ल, अब हामी फेरि त्यहीँ आइपुग्यौँ जहाँबाट यो कथा सुरु भएको थियो, त्यो ब्लक गरिएको वेबसाइट। भनेपछि हामीलाई हेर्नबाट रोकिएको कथा अरू केही नभएर एउटा देशको पुरै राजनीतिक कायापलटको कथा रहेछ। एक र्यापर, त्यसपछि मेयर र अहिले प्रधानमन्त्री। बालेन शाहको यो अकल्पनीय यात्राले नेपाली राजनीतिको भविष्यमा एउटा ठूलो प्रश्नवाचक चिन्ह खडा गरिदिएको छ। अब के हुन्छ?